विश्वकपबाट बाहिरिएपछि नेपाली टिम आज घर फर्किँदैछ। अब विश्वकप कहिले हुन्छ त भन्ने विषयमा आजको यस भिडियोभित्र चर्चा परिचर्चा बहस गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। 10 वर्षपछि नेपाली टिम विश्वकपको यात्रामा थियो। 2014मा विश्वकपमा सामेल भएको थियो भने 10 वर्षपछि 2024मा पनि नेपाली टिम समावेश भयो। तर विश्वकपमा पुगिसकेपछि एक टिमसँग पनि जित हासिल गर्न सकेन। जित विहीन भएर नेपाल फर्किएको छ। यति बेला नेपाली टिम विश्वकपबाट बाहिरिसकेको छ। पहिलो खेल नेदरल्यान्डसँग थियो, नेदरल्यान्डसँग पनि हारियो। तर दोस्रो खेल श्रीलङ्कासँग थियो, श्रीलङ्कासँग पानीको कारणले रद्द भयो र वेस्ट इन्डिजमा सन्दीप लामिछानेको पनि सहभागिता थियो। सन्दीप लामिछाने भइसकेपछि हामी जित्छौँ भन्ने निर्धक्क थियौँ, तर दक्षिण अफ्रिकासँग पनि जित हासिल गर्न सकेनौँ। र अन्तिम खेल बङ्गलादेशसँग नेपालको थियो, बङ्गलादेशसँग पनि हामीले जित हासिल गर्न सकेनौँ। अब नेपालले विश्वकपमा पुग्न धेरै मेहनत गर्नुपर्ने देखिन्छ। दर्शकबिन, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै तपाईँको प्रतिक्रिया तल कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाली टिमलाई तपाईँ के भन्न चाहनुहुन्छ, तपाईँको प्रतिक्रिया लेखिदिनुहोला। हामी थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि हामीलाई बिदा दिनुहोला। हवस्, नमस्कार।